आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले तनहुँका जिल्ला अध्यक्ष हरिराज कंडेल। उहाँसँग खास गरी अहिले राजनीतिक दलहरूको ठुला राजनीतिक दलहरूको मेल, संविधान संशोधन अनि अहिले आएर चाहिँ संसदमा हुने गरेका विभिन्न खालका असामान्य लाग्न सक्ने दृश्यहरू बारेमा कुराकानी गर्नेछ। हरि सर, यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद, यहाँलाई पनि मेरो तर्फबाट नमस्कार।
मैले पृष्ठभूमि बताएँ, हाम्रो देशमा त राजनीति त छिनछिनमा समीकरण बदलिने, त्यो केन्द्रमा एउटा समीकरण बनेको 6 महिनामा अर्को बन्दाखेरि हामीलाई त्यो साथीहरूसँग कुराकानी गर्न त्यस्तो अप्ठ्यारो हुन्छ कि हुँदैन?
सामान्यतः सरले जुन प्रश्न राख्नुभयो यो समय सान्दर्भिक प्रश्न छ। प्रश्नको लागि मैले सरलाई धन्यवाद दिन चाहन्छु। अब मूलत हाम्रो मुलुकको जुन 72को संविधान हामीले प्राप्त गऱ्यौँ, यो संवैधानिक व्यवस्था अनुसार जुन हामीले निर्वाचन प्रणाली स्थापित गरिएको छ, त्यो निर्वाचन प्रणालीले हामीलाई एउटै पार्टीले सिङ्गल मेजोरिटी प्राप्त गर्न सक्ने परिस्थिति छैन। त्यस मानेमा हामीले कुनै न कुनै ढङ्गले केन्द्रीय सत्ता प्रदेशको सत्ता सञ्चालन गर्ने सवालमा पार्टीहरूबिच एलायन्स गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति हाम्रो सामु छ। त्यस मानेमा हामीले पार्टीहरूको बिचमा एलायन्स गर्नुपर्ने र सत्ता स्वार्थका कारणले पार्टीहरूको बिचको अन्तर्विरोध पैदा हुने, त्यसले गर्दा छिनछिनमा समीकरणहरू परिवर्तन हुने परिस्थिति निर्माण भएको छ। त्यो एक ढङ्गले राजनैतिक हिसाबले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा, राजनैतिक स्थिरता दिने कुरामा चुनौती थपिएको छ भन्ने मलाई लाग्छ। त्यो समाधान गर्ने सवालमा हामीले निर्वाचन प्रणालीमा सुधार गर्ने र एउटै पार्टीले बहुमत प्राप्त गर्न सक्ने परिस्थिति निर्माण गर्न आवश्यक छ भन्ने लाग्छ।
के त्यो अहिलेको संविधान संशोधन गर्ने भन्ने खालको कुरा आएको छ, यो के हुन्छ? समानुपातिकले अलिकति समस्या लिएर आएको हो?
समानुपातिकले समस्या ल्याउने कुरा, समानुपातिक प्रणाली समावेशिताको हिसाबले समानुपातिक राख्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्यौँ, संविधान निर्माण गऱ्यौँ। त्यसले 40% सङ्घ अथवा प्रदेशको सभामा अथवा संसदमा त्यसको उपस्थितिले गर्दाखेरिमा हामीलाई के भयो त भन्दा मुलुक सञ्चालन गर्ने कुरामा अलिकति अब्सट्याकहरू पैदा गर्यो। यो समानुपातिक समावेशी प्रक्रियालाई हामीले तोड्नुपर्छ भन्ने होइन, त्यसलाई व्यवस्थित गर्ने, संसद पूर्ण निर्वाचित गराउने, प्रतिनिधिहरू प्रत्यक्ष निर्वाचित गराउने र समावेशी गर्नुपर्ने उम्मेदवार निर्वाचन क्षेत्रमै उम्मेदवार दिने कुरालाई चाहिँ समावेशी गराउने र यो समानुपातिकको अङ्गलाई कटाएर बरु त्यसलाई चाहिँ पूर्ण समानुपातिक उपस्थितिको चाहिँ राष्ट्रिय सभा निर्माण गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसैको पेरिफेरीमा अहिले राजनैतिक दलहरू बिचमा बहस संवाद पनि चलेको छ र संविधान गतिशील दस्तावेज भएको हुनाले त्यसको निर्माणसँगै त्यो परिवर्तनशील दस्तावेज हुने हुनाले समय सन्दर्भमा र मुलुकको आवश्यकताको आधारमा त्यसलाई परिमार्जन गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ।
यहाँलाई के लाग्छ, यसो राजनीतिक पार्टीहरू हेऱ्यो भने अरूलाई प्रश्न गर्न पाइने, आफूलाई प्रश्न गर्दा आपत्ति जनाउने, यो दलीय संस्कार हो?
अब त्यो लोकतन्त्रमा त्यसलाई दलीय संस्कार रूपमा लिन सकिँदैन। हामी जति गुनासाहरू, जति जनताका समस्याहरूको बारेमा हामीले काम गर्दा आउने आलोचनाहरू जति सुन्न सकिन्छ त्यति हामी लोकतान्त्रिक बन्ने प्रक्रियामा हुन्छौँ। स्वभावैले हामी लामो समय त नभनौँ, ठिकै समय छ, हामी त्यति लोकतान्त्रिक, हाम्रो संस्कार, हाम्रा कार्यशैलीहरू पूर्ण लोकतान्त्रिक बन्न सकेका छैनौँ। हिजो लामो समय हामी एकात्मक राज्य प्रणालीमा हुर्क्यौँ। एउटा सामन्ती अर्थव्यवस्थाबाट चाहिँ एउटा लोकतान्त्रिक प्रणालीमा समाज रूपान्तरण हुँदा त्यसका अवशेषहरू, त्यसका संस्कारहरू हामीमा रहने हुनाले हामी गुनासो सुन्ने कुरा, आफ्ना आलोचनाहरू सुन्ने कुरामा अलिकति चाहिँ बायस बन्ने र आफूप्रतिको आलोचना सुन्न नसक्ने खालको चाहिँ बानीको विकास, त्यस्तो खालको संस्कार छ। त्यो संस्कार हामीले तोड्नुपर्छ। बढी गुनासा सुन्ने र त्यसको समाधानको लागि सदा सर्वदा तत्पर रहने कुराको विकास गर्न सकियो भने पार्टी अझै लोकतान्त्रिक बन्ने, हामी लोकतान्त्रिक बन्ने र हाम्रा सङ्घ संस्था इन्स्टिट्युसनहरू बढी लोकतान्त्रिक बन्नेछन् भन्ने धारणा म राख्न चाहन्छु।
यहाँलाई कस्तो लाग्छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले प्रतिस्पर्धा पनि यिनकै बिचमा हुने, सहकार्यमा नि यिनकै बिचमा गर्नुपर्ने, यो कस्तो खालको अवस्था हो र मुलुकका लागि निकास दिन सक्ला यो अहिलेको अवस्थाले?
यो मुलुकको जटिल परिस्थितिमा बनेको एक खालको चाहिँ हाम्रो एलायन्स हो। मुलुकमा धेरै संविधानप्रति जनताका गुनासा, हामी राजनैतिक दलहरूले सत्ता सञ्चालन गर्दा सत्ता सञ्चालनप्रति आएका जनताका गुनासालाई सम्बोधन गर्नको लागि मुलुकका राजनैतिक दलहरू विशेष गरेर मुलुकमा अर्थपूर्ण उपस्थिति भएका, लामो इतिहास बोकेका, चाहे त्यो 7 सालको राणाशाही हटाउने अभियान होस्, आन्दोलन होस्, चाहे त्यो 17 सालको राजा महेन्द्रले गरेको कुको विरुद्धमा लोकतान्त्रिक प्रणाली स्थापना गर्न गरिएको आन्दोलन होस्, चाहे त्यो 36 सालको जनआन्दोलन होस्, चाहे 46 सालको जनआन्दोलन होस्, चाहे 62-63कै लोकतान्त्रिक गणतन्त्रात्मक आन्दोलन होस्, यी सबै आन्दोलनहरूमा विशेष गरेर नेपालका लोकतान्त्रिक पार्टी जसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ र वामपन्थी पार्टी जसको मूल नेतृत्व नेकपा एमाले गर्छ, यी दुवै शक्तिहरू वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति बिचको एकताबाट मात्रै हामीले निरङ्कुशता विरोधी आन्दोलनलाई सफल गरेर त्यसलाई अन्त्य गरेर हामीले चाहिँ लोकतन्त्रको लागि चाहिँ आफ्ना आन्दोलनहरूलाई चाहिँ विजयमा पुर्याएका छौँ। त्यही हुनाले मुलुकमा जब सङ्कट पर्छ त्यस अवस्थामा मुलुकको नेतृत्व लामो समयदेखि गर्दै आएका जनताको प्यारा सङ्गठनको रूपमा स्थापित भएका मूल शक्तिहरूले नै मुलुककोलाई शान्ति सुव्यवस्था कायम गरेर मुलुकलाई एउटा मार्गनिर्देशनमा सही बाटोमा चलाउनको लागि चाहिँ दुईटा ठुला शक्तिहरूको बिचमा एलायन्स भएको हो। यो आवश्यक छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको हरेक अप्ठ्यारा स्थितिहरूमा हामीले सहकार्य गर्दै मुलुकलाई सही दिशा दिएको हाम्रा विगतहरू छन्। त्यस मानेमा अहिले पनि मुलुकलाई एउटा शान्ति सुव्यवस्था सही ढङ्गले मुलुकमा दिने र जनताका चाहनाहरूलाई सम्बोधन गर्ने, बिग्रिएको अर्थव्यवस्थालाई व्यवस्थित गर्ने र मुलुकलाई चाहिँ सही दिशाका साथ लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई समृद्ध पार्ने, यसमा रहेका कमी कमजोरीहरूलाई संशोधन मार्फत सुधार गर्दै अगाडि बढ्ने मान्यताका साथ अहिले दुईटा मूल राजनैतिक शक्तिहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको सहकार्यका साथ सरकार बनेको हो। हामीले यसलाई यही मानेमा बुझ्न जरुरी छ।
यो कसरी अगाडि बढ्ला? मैले भन्न खोजेको कस्तो भन्दाखेरि हामी चाहिँ गिभ एन्ड टेक नगर्ने होइन, हरेकले टेकको कुरा गर्ने भन्दा मिल्ने समीकरण भनेको त केही गुमाउने, केही लिने, केही दिने त्यस्तो हो नि। तर यी दुईवटा लार्जेस्ट होइन, एउटा लार्जेस्ट र अर्को सेकेन्ड लार्जेस्ट पार्टी भावनाले त्यो स्वार्थ चाहिँ होइन सधैँ टकराउने भयो। त्यसले गर्दा जनतामा झन् एउटा के निराशा, क्या अब त सबै सिद्धियो, अब त सबै खालको प्रयोग भयो भनेर चाहिँ जनताले त्यस्तो भन्ने अवस्था नआओस् भन्दा कसरी काम हुनुपर्छ?
अहिले अब यो हाम्रो सामु चुनौती पनि छ। हामीले एउटा विषम परिस्थितिमा मुलुकको नेतृत्व दुईटा लार्जेस्ट पार्टीहरूले गरिरहेका छौँ। यस सन्दर्भमा हाम्रो अगाडि चुनौती पनि छन्, सम्भावना पनि छन्। यो मुलुकलाई लोकतान्त्रिक प्रणालीमा व्यवस्थित गर्दै अगाडि बढाउने कुरा, मुलुकको समृद्धि, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अथवा जनताको त्यो चाहनालाई परिपूर्ति गर्नको लागि हाम्रो एकता भनेको सत्तामा सहकार्यको लागि चाहिँ यो आवश्यक थियो। त्यो बिन्दुमा नै नेतृत्वले, पार्टीका शीर्ष नेतृत्वले त्यो महसुस गरेर नै हाम्रो दुई पार्टीहरूको बिचमा एलायन्स भएर सरकार बनेको हो। हामीले यो अर्थमा बुझ्नु पर्नेछ। जनताका गुनासोहरू हामीप्रति छन्, अलिकति गिभ एन्ड टेक भएन, अलिकति आफूले प्राप्त गर्ने कुरामा मात्रै बढी चाहिँ लालायित भए राजनैतिक दलहरू भन्ने कुरा गुनासाहरू आएका छन्। तर यो अहिलेको समीकरण त्यो मान्यतामा होइन, मुलुकलाई सही दिशानिर्देश गर्ने मान्यताका साथ यो व्यवस्थालाई व्यवस्थित ढङ्गले लामो समयसम्म जनताका अधिकारहरूलाई व्यवस्थित गर्दै, संविधानलाई पनि व्यवस्थित गर्दै यो मुलुकको समृद्धिलाई चाहिँ केन्द्रमा राखेर यो एलायन्स बनेको हो। यसका आधारभूत पक्षहरू पनि छन्। दुईटै पार्टीहरूले भनेका छन् आफ्नो बैठक मार्फत कि हामी यो विभिन्न दलहरूको बिचमा एलायन्स गर्दै चुनावमा पनि जाने, हरेक ढङ्गका जनताका चाहनाभन्दा बाहिरका गतिविधिहरू, पार्टी कार्यकर्ताका चाहनाभन्दा बाहिरका गतिविधिका साथ हामीले एलायन्स गर्ने छैनौँ। हामी विशुद्ध ढङ्गले एउटा लोकतान्त्रिक प्रणालीमा आफ्ना नीति विचार र कार्यक्रमका मान्यताका आधारमा जनताको बिचमा जाने र एकल ढङ्गले निर्वाचनको अभ्यास गर्ने, निर्वाचनमा भाग लिने र निर्वाचनको परिणामले प्राप्त भएको आधारमा, त्यो परिणामका आधारमा हामीले बरु एलायन्स गर्ने नगर्ने भन्ने कुरा त्यसपछि निर्धारण गर्ने। हामी निर्वाचनसम्म एकल ढङ्गले आफ्ना विचार, आस्था, दृष्टिकोणका आधारमा जाने भन्ने मान्यताका साथ यो एलायन्स बनेको छ। यसले समग्रमा नेपालको लोकतान्त्रिक आन्दोलनलाई बलियो बनाउने र राजनैतिक दलहरूलाई बढी लोकतान्त्रिक बनाउने, बढी चाहिँ एउटा लोकतन्त्रप्रतिको संस्कार विकास गर्ने मान्यताका साथ अगाडि बढेको भन्ने ढङ्गले हामीले बुझ्नु जरुरी छ।
यहाँले त्यो ठक्क मैले उठाउन खोजेको कुरालाई सहिलो बनाइदिनु भयो। कस्तो भयो भने आफूले अर्काको गल्ती देखाउन पाउँदा चाहिँ लोकतन्त्र सही हुने, आफ्नो गल्ती अर्काले देख्यो र त्योप्रति चाहिँ लक्षित गर्यो भने चाहिँ लोकतन्त्र धरापमा पर्यो भन्ने यस्तो खालको परिपाटीले लोकतन्त्र संस्थागत होला, दह्रो होला।
त्यसरी संस्थागत हुँदैन। मैले पहिला पनि भने, हामीले जनताका गुनासा, विपक्षीहरूका हामीप्रतिको भनाइ धारणालाई हामीले ग्रहण गर्न सक्नुपर्छ। त्यो गर्न सकिएन भने हामी आफैमा लोकतान्त्रिक बन्न सक्दैनौँ। जसले फराकिलो लोकतन्त्रको परिभाषा नै के हो त भन्दा सानाभन्दा साना, थोरैभन्दा थोरै विमतिहरूलाई पनि सुन्न सक्ने धैर्यता नै लोकतन्त्रको मूल विशेषता हो। त्यस मानेमा अहिले पार्टीहरूमा अलिकति के देखिएको छ भने हामी सामान्य उत्पादन सम्बन्धमा हुर्किएका राजनैतिक दलहरू भएको हुनाले हामी लोकतान्त्रिक छौँ, अगाडि बढ्दैछौँ, तथापि हामीमा हिजोका पुराना संस्कार संस्कृतिहरू यथावत छन्। त्यसको कारणले हामी गुनासाहरू सुन्न नसक्ने र प्रतिवादमा उत्रने र आफूलाई सुधार गर्ने, आफूबाटै लोकतान्त्रिक अभ्यास र संस्कारको विकास गर्ने कुरामा कम ध्यान दिएका छौँ। अब हामी त्यसतर्फ ध्यान दिने र आफूलाई एउटा पूर्ण लोकतान्त्रिक शक्तिको रूपमा, त्यो खालको संस्कार संस्कृतिले भरिएको पार्टीको रूपमा हामीले हाम्रा पार्टीहरूलाई व्यवस्थित गर्नुपर्छ। त्यसको सुधार हामीबाटै सुरु गर्नुपर्छ। पहिला व्यक्ति, हामी त्यसको नेतृत्व गर्ने राजनैतिक दलका कार्यकर्ताहरू, नेताहरूले आफूलाई पूर्ण लोकतान्त्रिक बनाउन सक्नु पर्यो। त्यो खालको अभ्यास, त्यो खालको संस्कृति, त्यो खालको संस्कार विकास नगरेसम्म यस्ता समस्याहरू देखिरहन्छन्। हामी अझै पनि पूर्ण रूपमा लोकतान्त्रिक बन्न सकेका छैनौँ। लोकतान्त्रिक संस्कारहरू हामीले पूर्ण रूपमा विकास गर्न सकेका छैनौँ। त्यो गर्ने दिशातर्फ पार्टीहरू अग्रसर छन्। अब क्रमशः सबै खालका गुनासाहरूलाई सम्बोधन गर्दै पार्टीलाई शुद्धिकरण गर्ने, लोकतान्त्रिक बनाउने, हामी आफू पनि लोकतान्त्रिक संस्कारमा हुर्कने, विस्तार गर्ने, विकास हुने अभियानकै चरणमा पार्टीहरू रहेको हुनाले यो क्रमशः सुधार हुँदै जाने अपेक्षा म राख्न सक्दछु। यति कुरा म यहाँलाई जानकारी गराउन चाहेँ।
यहाँहरूलाई पार्टीगत रूपमा के के निर्देश आउँछ? जस्तो केन्द्रमा सत्ता समीकरण एक खालको बनिसकेपछि जिल्ला जिल्लामा चाहिँ सहकार्य गर्ने खालको परिपाटी आउँछै आउँदैन, आछै आछै?
सहकार्यको संस्कृति अब लामो समयदेखि अब राजनैतिक दलहरूमा विभिन्न कुरामा अन्तर्विरोध, आफ्ना आफ्ना कुराहरू जनताका बिचमा लाने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने राजनैतिक पार्टीहरूका आफ्ना आफ्ना धारणा, विचार, दृष्टिकोणहरू त छँदैछन्। तथापि हामी एउटा सहकार्यको संस्कृतिमा पनि छौँ। किनभने बेला बखत हामीले ठुला ठुला आन्दोलनहरू राजनैतिक दलहरूका सहकार्यकै बिचमा, विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत हामीले संविधान निर्माण गर्ने चरणमा, होइन, 62-63को जनआन्दोलन गर्ने चरणमा, अरू पनि यस्ता महत्त्वपूर्ण युगान्तकारी परिवर्तनको अवस्थामा हामीले सहकार्य गरेको इतिहास हामीसँग छ। हामी सहकार्य गर्ने दिशामा पनि छौँ, सहकार्य गरेका पनि छौँ। तथापि केही कुराहरू हामीमा त्यस्ता अब्सट्याकहरू देखिने कुरा स्वाभाविक हुन्छन्। त्यहाँ राजनैतिक दलका आफ्ना इन्ट्रेस्टहरू हुन्छन्।
त्यो न्यूनतम कुराहरूमा साझा सहमति भन्ने खालको कुरा।
न्यूनतम कुराहरूमा साझा सहमति गर्न जरुरी छ। हामी अब जटिल परिस्थितिमा मुलुक छ भन्ने कुरा पनि बाहिर आइरहेको छ। अब त्यो भने जस्तै जटिल स्थिति हो कि होइन त्यसको बारेमा त समीक्षा गर्नुपर्ने हुन्छ। तर हामीले जनतालाई डेलिभरी दिने कुरामा चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहका सरकार हुन्, सबै सरकारहरूको केन्द्र के रहनुपर्छ भन्दा जनताको समस्या समाधान गर्ने, जनतालाई सहज ढङ्गले आफ्ना दिनचर्याहरू, शान्ति सुव्यवस्थाका कुरा, उनीहरूको जीवनयापनका कुरालाई सहज गर्ने र सहज ढङ्गले डेलिभरी दिने कुरा सरकारको हुन्छ। त्यसतर्फ चाहिँ हामी डिभोटेड भएर अलिकति समर्पित भएर लाग्यौँ भने सहकारीका माध्यमहरू पनि बन्छन्, जनताका समस्याहरू पनि समाधान हुन्छ। त्यस दिशातर्फ हामी चाहिँ उन्मुख हुन जरुरी छ।
यहाँले शान्तिको कुराहरू गर्नुभयो, शान्ति सुरक्षाको अवस्था त खस्क्यो नि, किनभने हिजो मात्रै पोखरामा एकजना श्रीमानले श्रीमती मारे, हिजो मात्रै काठमाडौँ कता एउटा बेवारिसी अवस्थामा महिलाको लास भेटियो। भनेको श्रीमानले श्रीमती मार्ने कुरा यो नौलो कुरा भएन। हत्या चाहिँ धेरै बढ्यो। अब कता यी गाउँघरमा ढलेकै स्कुललाई जेल बनाउनु पर्ने त होइन,
अब यसो छ, हामी अब खुल्ला
ती हत्यारालाई कहाँ लगेर थन्क्याउने?
लोकतान्त्रिक प्रणालीमा अगाडि बढिरहेका छौँ। समाज विविध कुराहरूले प्रभावित हुने गर्छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा राज्यको एउटा अभिन्न महत्त्वपूर्ण पक्ष हो। त्यसमा राजनैतिक दलहरूले नै राज्यको नेतृत्व गर्ने हुनाले यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनैपर्छ। समाजमा हिजो लामो समयदेखि हिजो पनि यस्ता घटनाहरू समाजमा हुने गर्थे र आज पनि हुने गर्छ, गरेका छन् र भोलि पनि हुने गर्छन्।
तर अहिले बाक्ला भयो, आज बाक्ला भयो।
तर यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, यसको ठोस उपाय के हुन सक्छ भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। त्यही खालको शिक्षा, त्यही खालको चाहिँ परिपाटी हामीले समाजमा स्थापित गर्नको लागि चाहिँ समाजलाई एउटा गलत बाटोबाट सही बाटोमा रूपान्तरण गर्ने, समाजलाई डोर्याउने अभियान गर्न जरुरी छ भन्ने लाग्छ।
त्यो सम्भव देख्नुहुन्छ? अब राजनीतिक पार्टीहरूले अब जिल्ला जिल्लामा भएको राजनीतिक पार्टी यो काम गर्न सक्छन्?
सकिन्छ। यो हाम्रो पार्टीहरूमा, हामीमा नेतृत्व गर्ने राजनैतिक दलका नेताहरूमा त्यो खालको इच्छा शक्ति हुन जरुरी छ। किनभने विश्वका हरेक मुलुकका विकास हेरिएको छ, हामीले त्यहाँका आन्दोलन हेरिएको छ, परिवर्तन हेरिएको छ र उनीहरूले समाजलाई कसरी व्यवस्थित गरेर लगे भन्ने इतिहास पनि हाम्रा अगाडि छन् भने हामीले यो समाज रूपान्तरण गर्ने, यो समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, अमन चयन कायम गर्ने एउटा सिस्टममा चल्ने मुलुकको रूपमा विकास गर्न सकिन्छ। नसकिने कुरा होइन। त्यो नसक्ने भए विश्वका अरू मुलुकहरूले पनि सक्ने थिएनन्। त्यो खालको इच्छा शक्ति हाम्रा राजनैतिक दल र हामी नेतृत्वमा हुन जरुरी छ। समाजमा कुन कारणले त्यस्ता कुराहरू सिर्जित भए त्यसको विषय पत्ता लगाउने, त्यसलाई पत्ता लगाउने र त्यसलाई निराकरण गर्न के गर्न सम्भव छ भन्ने कुरामा हामीले चाहिँ एउटा प्लान योजना बनाएर अगाडि बढियो भने समाजमा भएका विविध खाले हरेक नकारात्मक पक्षहरूलाई कमजोर बनाउँदै त्यसलाई समाप्त पार्दै समाजलाई एउटा सुदृढ समाज, एउटा चाहिँ सुव्यवस्थित समाज, एउटा एकताबद्ध समाज, एउटा चाहिँ सिस्टममा चलेको र सही समाजको रूपमा हामीले विकास गर्न सक्छौँ नेपाली समाजलाई।
त्यो अरू कुरा भन्दा भन्दा नि भर्खरै सकिने कुरा, त्यो असम्भव नदेखिने कुरा, यो दण्डहीनताको कुरा भयो कि। दण्डहीनता अन्त्य गर्नु त राज्य सिंहदरबारमै लाग्ने हो, सिंहदरबार नै खट्ने हो। के यो अहिलेको दण्डहीनता कसको कारणले आयो भन्नुहुन्छ?
समाजमा विकास भएको एउटा गलत गतिविधिलाई हामी राजनैतिक दलहरूले पनि चाहे सत्तामा रहँदा होस् वा बाहिर रहँदा हामीले गलत कुरालाई गलत र ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने कुरा जबसम्म हामीले स्वीकार गर्न सक्दैनौँ तबसम्म यस्ता कुराहरूले प्राथमिकता पाउने परिस्थिति बन्छ समाजमा। तसर्थ हामीले हामीभित्रै पनि गलत कुरालाई निर्मम रूपबाट समीक्षा गरेर त्यसलाई पराजित गर्ने, त्यसलाई समाप्त पार्ने र समाजमा भएका गतिविधिहरूलाई पनि हामी गलत कुराहरूलाई चाहिँ कमजोर बनाउनुको लागि पहिला हामीबाटै सुधार गर्नु पर्यो। राजनैतिक संरक्षणमा कुनै पनि आपराधिक गतिविधि हामीले समाजमा हुन नदिने, त्यसलाई संरक्षण नगर्ने हो भने हामीले खोजे जस्तो समाज, जनताले चाहे जस्तो समाज बनाउन सकिन्छ। केही कमजोरी हामी राजनैतिक दलहरू बिचमा पनि छ, हामीले अलिकति भाइबन्दी गर्ने, आफ्ना मान्छेले केही कमी कमजोरी गरे पनि त्यसलाई संरक्षण गर्ने कुराले गर्दाखेरि यस्ता कुराहरू समाजमा अलिकति बढुवा भएर गएको छ अथवा त्यसले चाहिँ केही चाहिँ प्राथमिकता पाए जस्तो देखिएको छ। तर पनि ती कुराहरू बेठिक हुन्। हामीले सुधार आफूबाटै गर्नुपर्छ। समाजमा भएका हरेक खाले गतिविधि, गलत गतिविधिहरूलाई अन्त्य गर्नको लागि हामीले राजनैतिक रूपबाट पार्टीभित्रै आफूले चाहिँ कमजोर पक्षलाई अथवा गलत कुराहरूलाई चाहिँ त्यसलाई निर्ममतापूर्वक समीक्षा गरेर त्यसलाई हामीले कारबाहीको एजेन्डा बनाउने, त्यस्तै गरी समाजमा रहेका अरू विकृतिहरूलाई पनि हामीले चाहिँ कारबाही गर्न सक्ने ठाउँमा हामी पुग्छौँ। जब हामी ठिक ढङ्गले आफूलाई परिचालन गर्छौँ तब समाजमा रहेका हरेक विकृतिलाई पराजित गर्ने इच्छा शक्ति, त्यो क्षमता, त्यो नैतिकता हामीमा रहन्छ, त्यो नैतिक बल हामीमा रहन्छ। तसर्थ हामी हामीभित्रैबाट हाम्रा कमी कमजोरहरूलाई चाहिँ बाहिर लैजाने अथवा समाप्त पार्ने अभियान गर्नु जरुरी छ।
त्यस्तो खालको कुराहरू गर्न हामीले जिल्ला जिल्लामा पार्टीका बैठकहरू कति बाक्लो राख्छौँ?
हामीले बैठकहरू राख्छौँ। अब नेकपा एमालेको सन्दर्भमा भन्दा हामीले अब यो अहिले के छ भने हामीले जनप्रतिनिधिमूलक संस्थाको नेतृत्व पनि गरेका छौँ, पार्टी सङ्गठनको नेतृत्व पनि गरेका छौँ। जनप्रतिनिधिमूलक संस्थामा जाने साथीहरू र पार्टीबिचका साथीहरूको बिचमा पनि हरेक पार्टीमा अन्तर्विरोध छ। किनभने स्रोत साधन सम्पन्न भएको संस्थाको नेतृत्व गर्ने कुरा र सामान्य एउटा साङ्गठनिक जीवनमा नेतृत्व गर्ने कुरा आफैमा चुनौतीपूर्ण छ। त्यही पनि समस्या देखिएका छन्। त्यसो भएको हुनाले स्रोत साधन प्राप्त भएको संस्था र व्यक्ति आफूलाई अब्बल मान्ने, स्रोत साधन नभएको संस्थाको नेतृत्वलाई चाहिँ समाजले पनि अलिकति कमजोर ढङ्गले हेर्ने चुनौती हाम्रो समाजमा विकास भएको छ, त्यो बेठिक छ। तसर्थ के हो त भन्दा राजनैतिक दलले जहाँ जसरी नेतृत्व गरेर पठायो त्यहाँ उसले सादगी जीवन, पार्टीले लिएका चाहिँ निश्चित कामका जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। आम रूपमा ऊ जनताको जनसेवाको पक्षमा लाग्नुपर्ने हुन्छ। तर पनि पार्टीका निर्देशनमा इमान्दारीपूर्वक जनताको सेवाको लागि ऊ समर्पित हुनुपर्छ। त्यस्तो खालको सिस्टम हामीले बसाल्न सकिएका छैन। त्यो गर्नु जरुरी छ। हामी बिचमा पनि अन्तर्विरोधहरू छन्, त्यसलाई समाधान गर्ने कुरामा पार्टीहरूका नियमित बैठकहरू बस्ने। हाम्रो पार्टीको सन्दर्भमा, नेकपा एमालेको सन्दर्भमा हामी जनप्रतिनिधिमूलक संस्था र पार्टी बिचमा पनि हाम्रो अन्तर समन्वयात्मक बैठकहरू बस्छ र पार्टीका माथिल्लो तहका नेता र तल्लो तहका नेता कार्यकर्ताको बिचमा पनि हामी बैठक बस्छौँ। हामी बिचमा भएका कमी कमजोरीको बारेमा हामीले आलोचना, आत्मआलोचनाका माध्यमबाट बैठकमा भए गरेका कमी कमजोरी कमिटीभित्रै रहेर तपाईँका यी कमजोरीहरू रहे सुधार्न पर्ने भयो भन्ने खालका बैठकहरू हामी राखेर हामीले आफूभित्रै पनि सुधारका प्रयत्नहरू गरिरहेका छौँ भन्ने म जानकारी गराउन चाहन्छु।
यहाँले यो जिल्ला कमिटी मातहतका अरू कमिटीहरू र भगिनी संस्थाहरूलाई कसरी सही माने परिचालन गर्नुहुन्छ?
अहिले अब एउटा समस्या छ, राजनैतिक दलका आफ्ना आफ्ना मान्यताहरू छन्। मान्यताका आधारमा उनीहरूले आफ्ना जनवर्गीय सङ्गठनहरू, भगिनी सङ्गठनहरू निर्माण गरेका छन्। सारमा त्यो के हो भने राजनीतिक हिसाबले पार्टीलाई सङ्गठित रूपमा बलियो बनाउने, जनताका बिचमा आफूलाई स्थापित गर्ने, सबै तह र तब्काका जनसमुदायको पार्टीमा समर्थन र सहयोग रहोस् भनेर हामीले पार्टी सङ्गठनलाई सुदृढ बनाउनको लागि जनवर्गीय सङ्गठनहरू निर्माण गरेका हौँ। उनीहरूलाई विभिन्न सङ्गठनहरू, जनवर्गीय सङ्गठनमा आबद्ध गराउने, त्यहाँ राजनैतिक रूपमा प्रस्तुत गर्ने र त्यहाँ मेच्योर्ड भएपछि पार्टी हुँदै नेतृत्वमा विकास गर्ने अभियानको रूपमा हामीले जनवर्गीय सङ्गठनहरू निर्माण गरेका छौँ। त्यसो भएको हुनाले प्रारम्भिक चरणको पार्टीका विचार, सिद्धान्त, नीति, कार्यक्रमको बारेमा जानकारी हामीले भातृ सङ्गठनहरूलाई त्यही चरणमा गर्छौँ। प्रारम्भिक चरणका वैचारिक सैद्धान्तिक ज्ञानहरू, त्यसपछि ऊ अलिकति समृद्ध भएपछि, अलिकति मेच्योर्ड भएपछि, विचारले अलिकति परिपक्व भएपछि हामीले पार्टी सङ्गठन र नेतृत्वमा क्रमशः विकास गर्दै ल्याउने प्रचलन हाम्रो भइआएको छ।
हामीसँग त्यति धेरै समय छैन। यहाँ भर्खर भर्खर जिल्ला अध्यक्ष निर्वाचित हुनुभएको छ। हाम्रा 3-4 मिनटमा हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यहाँको यो टेलिभिजन मार्फत म आम तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूलाई म विश्वास दिलाउन चाहन्छु भने एउटा मुलुकको लोकतान्त्रिक आन्दोलनमा, वामपन्थी आन्दोलनमा ठुलो भूमिका निर्वाह गरेको नेपाल कम्युनिस्ट पार्टी एमालेको जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा मैले नेतृत्व गर्न पाएको छु। यो परिस्थिति निर्माण गर्ने सम्पूर्ण पार्टीका अगुवा नेता कार्यकर्ताहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र मैले करिब 30-35 वर्षको लामो राजनैतिक यात्रामा विभिन्न आरोह अवरोह र राजनैतिक सङ्घर्षका साथ यो ठाउँमा आइपुगेको हो। तसर्थ म के चाहन्छु भने कुनै पनि राजनैतिक दलहरू जनताका हित साधना र राष्ट्रको हित साधनाको लागि राजनैतिक दलहरू भन्ने गर्छन्। जबसम्म हामीले जनताका सुख दुःखमा साझेदार बन्न सक्दैनौँ, जबसम्म जनताका पिरमर्काहरूको नेतृत्व गरेर उनीहरूलाई चाहिँ एउटा समृद्ध जीवन, सुखी जीवन र मुलुकको समृद्धिमा उनीहरूको समृद्धि जोड्ने अभियान हामीले गर्न सक्दैनौँ, राजनैतिक दलका नेता र नेतृत्व भनेको कुनै अर्थ रहँदैन। तसर्थ हाम्रो पार्टीले भनेको छ, अब हामीले ठुलो राजनैतिक क्रान्ति सम्पन्न गरेका छौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्राप्त गरेका छौँ, यहाँ समावेशिताको कुरो छ, धर्मनिरपेक्षताको कुरो छ, धेरै अधिकारहरू जनताले प्राप्त गरेका छन्। यस परिप्रेक्ष्यमा हामीले अब आर्थिक क्रान्ति गर्ने, जनतालाई उत्पादनसँग जोड्ने, पार्टीका कार्यकर्तालाई पनि उत्पादनसँग जोड्ने र मुलुकलाई चाहिँ एउटा समृद्ध मुलुक बनाउने अभियानमा हामी सम्पूर्ण रूपमा जुट्नु पर्नेछ। अब हामी आर्थिक क्रान्ति बिना यो मुलुकको समृद्धि सम्भव छैन भन्ने कुरामा हामी दृढ छौँ। त्यही अभियानका साथ पार्टी केन्द्रले दिएका कार्यक्रमहरू सुखी नेपाली समृद्ध नेपाल बनाउने कुरा र यो मुलुकको नेतृत्व गर्नको लागि राष्ट्रिय मूल शक्तिको रूपमा पार्टीलाई विकास नगरिकन एकल नेतृत्वका साथ मुलुकको नेतृत्व गर्न सक्ने अथवा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा हाम्रो बहुमत नेतृत्व स्थापित हुने गरी पार्टीको एकल नेतृत्वमा सरकार बनाउने र त्यही अभियान अन्तर्गत यो मुलुकमा चाहिँ एउटा सामाजिक न्यायसहितको समतामूलक समाज निर्माण गर्ने पार्टीको जुन लक्ष्य छ त्यो लक्ष्यलाई परिपूर्ण गर्ने दिशामा मेरो सारा ध्यान केन्द्रित रहन्छ। त्यही अनुसार चाहिँ पार्टीका सबै पङ्क्तिलाई चाहिँ परिचालन गर्ने र हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने, राजनैतिक क्रान्ति सम्पन्न भएको यस सन्दर्भमा आर्थिक रूपबाट मुलुकलाई समृद्धिको दिशामा लानको लागि तनहुँमा त्यो खालको कार्यक्रम के गर्न सकिन्छ हर तरहले हामी त्यसप्रति केन्द्रित भएर काम गर्ने कुराको प्रतिबद्धतासहित आफ्नो भनाइ यहीँ राख्न चाहन्छु, अन्त्य गर्न चाहन्छु।
समय र समाजलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
आज हामीलाई यो विशेष संवाद, शुक्रबार संवाद, विशेष संवाद हुने गर्छ, यसमा आएर आफ्ना कुराहरू राखिदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो आजको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा फेरि यहाँसँग भेटघाट गरौँला। बिदा दिनुहोस्,